नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। अर्ध महाकुम्भ मेलाको उद्घाटनमा शनिबार प्रधानमन्त्री केपी शर्मा ओली जाने भनिएको कार्यक्रम स्थगित। मौसममा खराबीले भ्रमण स्थगित भएको सचिवालयद्वारा जानकारी। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउँदै लैजाने स्वास्थ्य मन्त्री यादवको भनाई। स्वास्थ्य बीमा कार्यक्रम अब छिट्टै सबै जिल्लामा लागू हुने। डाक्टर्स इन्टरनेसनल र भेनस अस्पतालको संयुक्त आयोजनामा अनाथ आश्रममा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 70 भन्दा बढी लाभान्वित। काठमाडौँमा असन जात्रा धुमधामका साथ मनाइयो। जात्रामा फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास। र मलेसियामा हुने U19 विश्वकप एसिया छनौट क्रिकेटमा सहभागी हुन नेपाली टोली त्यसतर्फ प्रस्थान। प्रतियोगिताको विजेता टोली अर्को वर्ष दक्षिण अफ्रिकामा हुने U19 विश्वकपका लागि छनौट हुने। अब न्युज अपडेट विस्तारमा। सुनसरीको चतारामा आयोजना गर्न लागि अर्ध महाकुम्भ मेलाको उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओली जाने कार्यक्रम स्थगित भएको छ। शनिबारदेखि सुरु हुन लागेको अर्ध महाकुम्भ मेलाको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने तय भए पनि अन्तिममा आएर स्थगन भएको हो। मौसममा खराबी आएकाले चतारा जाने प्रधानमन्त्रीको निर्धारित कार्यक्रम स्थगित भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अर्ध महाकुम्भ मेलामा प्रधानमन्त्री सहभागी हुने कार्यक्रम स्थगितपछि उहाँले आफ्नो लिखित सम्बोधन पठाउनु भएको थियो। यसअघि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले पनि उक्त कार्यक्रममा सहभागी हुने तय भएको थियो, तर उहाँको पनि अन्तिममा आएर कार्यक्रम स्थगित गरेको जानकारी आयोजकलाई गराइएको थियो। प्रधानमन्त्रीको भ्रमण रद्द भएपछि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने विषयमा छलफल गर्न शनिबार बोलाइएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक स्थगित भएको छ। बैठकका लागि काङ्ग्रेसका नेताहरू पार्टी कार्यालय सानेपा पुगे पनि पार्टी सभापति शेरबहादुर देउवा नै बैठकमा नआएपछि बैठक स्थगित गरिएको हो। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति गठन गर्ने मुख्य एजेन्डासहित पार्टी केन्द्रीय कार्यालय सानेपामा बोलाइएको बैठक स्थगित भएको हो। काङ्ग्रेस नेता महेन्द्र यादवले भने केही विषयमा थप सहमति खोज्नुपर्ने भएकाले बैठक स्थगित गरिएको जानकारी दिनुभयो। पार्टीको नयाँ विधानअनुसार 28 केन्द्रीय विभाग रहेका छन्। 13औं महाधिवेशन सम्पन्न भएको 3 वर्ष पुगिसक्दा पनि केन्द्रीय विभाग हालसम्म गठन हुन सकेका छैनन्। नेता यादवले कार्य सम्पादन समिति गठनका विषयमा अधिकतम सहमति खोज्ने प्रयास जारी रहे पनि ठोस सहमति नभएपछि अर्को बैठक बस्ने बताउनुभयो।
अब बैठकको एजेन्डा कार्य सम्पादन समिति बनाउने थियो र पार्टी सभापतिजीले व्यापक सहमतिको आधारमा, वरिष्ठ नेतासँग सहमतिको आधारमा अहिलेसम्म पार्टीले सञ्चालन गर्दै आइरहनु भएको कारणले फेरि सहमति खोज्नको लागि बैठक स्थगित गर्नुभएको छ।
सहमति कहिलेसम्म बन्छ?
बनिरहेछ नि त। सहमतिकै आधारमा यो निर्वाचन आयोगदेखि लिएर सबै भइरहेछ नि त। सहमति बन्छ र
सहमति नबने के हुन्छ?
सहमति बन्छ, उहाँले बनाइरहनु भएको छ। शेरबहादुर देउपा पार्टी सभापतिले सहमतिको साथ पार्टी अगाडि बढाउँछु भन्नुभएको छ र उहाँले गरिरहनु भएको छ। सहमति गराएरै छाड्नुहुन्छ। यो ढिला कार्य सम्पादन समितिको काम के हो भने कि अब अपरझटको लागि र केन्द्रीय समितिले गर्ने काम हो। केन्द्रीय समितिबाट नै भइरहेको छ भन्दाखेरि मलाई त खासै यदि मलाई सोध्नुहुन्छ भने यो कार्य सम्पादन समितिको कङ्ग्रेसमा यो त्यति ठुलो आवश्यकता छैन। एमाले जस्तो वा कम्युनिस्ट पार्टी जस्तो 400-500 को हाराहारीमा केन्द्रीय समिति छैन। त्यसैले यो छोटो 85 सदस्यीय केन्द्रीय समिति नै छोटो समिति भएको कारणले जसरी विगतमा केन्द्रीय समितिले नै सबै निर्णय गर्यो र त्यस्तै गर्दै जानुपर्छ। कार्य सम्पादन को आवश्यकता महसुस भएको छैन जस्तो लाग्छ।
बैठक किन बस्न सकेन?
त्यो सहमति अघि पनि भनिसके, पार्टी सभापतिले सबै निर्णय आजसम्म सबै निर्णय सहमतिको आधारमा गर्दै आइरहनु भएको कारणले सहमति हुन नसकेको कारणले आज बैठक फेरि स्थगित गरेर सहमतिको साथ निर्णय गर्ने को लागि स्थगित। अब सभापतिजीले निरन्तर पहिलेदेखि नै प्रयास गरिरहनु भएको छ र सभापतिजीको प्रयास सफल भएको छैन आजको मितिसम्म। र पार्टीभित्रकै वरिष्ठ नेता लगायत अन्य नेताहरूसँग सहमतिका साथ अगाडि बढ्ने सभापतिको जुन धारणा छ, त्यसैले उहाँहरूसँग सहमति खोजेर गर्नुहुन्छ।
यसअघि सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच शुक्रबार केन्द्रीय कार्य सम्पादन समिति गठनका विषयमा सहमति जुटेको बताइए पनि सो सहमतिमा नेता कृष्ण प्रसाद सिटौलाले असहमति जनाउनु भएको थियो। काङ्ग्रेसको अनुशासन समिति, निर्वाचन समिति भने यसअघि नै गठन गरिसकेको छ। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउँदै लैजाने बताउनु भएको छ। अन्तर्राष्ट्रिय स्वास्थ्य दिवसका अवसरमा राष्ट्रिय नागरिक विकास मञ्चले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले जनताको स्वास्थ्यको अधिकारलाई प्रत्याभूत गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। यादवले स्वास्थ्य बीमा कार्यक्रम अब छिट्टै सबै जिल्लामा लागू हुने धारणा पनि राख्नुभयो। उहाँले रोग लाग्न नदिन स्वस्थ वातावरण निर्माण गर्नुपर्ने पनि बताउनुभयो। खाद्य पदार्थ, पिउने पदार्थ र वातावरणलाई ध्यान दिन सके रोग लाग्नबाट बच्न सकिने उहाँको सुझाव छ।
औषधि त लागिसकेपछिको उपचार हो, कतिको हुन्छ हुँदैन। र नेपाल जस्तो लो इन्कम भएको कन्ट्रीमा, एकदम कम आय भएको मुलुकमा गनिन्छ, एउटा घरमा एक दुईटा बिमारी भइदियो भने त्यो कङ्गाल हुन्छ र बिमारी पनि निको हुँदैन। त्यस कारणले अर्थतन्त्रमा पनि प्रतिकूल असर परिरहेको अवस्थामा चाहिँ के छ भने स्वस्थ हुने वातावरण बनाउन, स्वस्थ हुन सिक्ने र त्यसलाई सिकाउने र त्यसपछि लागिसकेपछि उपचार गर्ने र स्वस्थ बनाउने। त्यस कारणले के हो भन्दाखेरि स्वस्थ नागरिक भयो भने मात्रै मुलुक चाहिँ के हुन्छ भन्दाखेरि समृद्ध हुन्छ। अस्वस्थहरूको मुलुक समृद्ध हुँदैन। त्यस कारणले स्वास्थ्य दिवस, यो अन्तर्राष्ट्रिय स्वास्थ्य दिवसको अवसरमा हाम्रा आयोजक महोदय लगायत यहाँहरू सबैलाई स्वस्थ रहनु, स्वस्थ हावा, स्वस्थ पानी, स्वस्थ वातावरणमा बाँच्ने आधार तयार गर्ने र रोग लाग्न नदिने, लागेपछि उपचारलाई सहज बनाउने तर्फ चाहिँ के छ भन्दाखेरि कार्य गर्न आवश्यक रहेको र यो मेरो फेरि बाहिर पनि जाने भएको हुनाले धेरै कुराहरू म राख्न सकिनँ।
कार्यक्रममा स्वास्थ्य क्षेत्रमा योगदान दिने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। डाक्टर्स इन्टरनेसनल र भेनस अस्पतालले दुवैको संयुक्त आयोजनामा बुढानीलकण्ठ 4मा रहेको पवित्र समाज सेवा नेपाल अनाथ आश्रममा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। शनिबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाको प्रमुख आतिथ्यमा सञ्चालन गरिएको निशुल्क शिविरमा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4मा रहेको पवित्र समाजसेवा नेपालमा आश्रित करिब 70 जना बालबालिका तथा वृद्ध वृद्धाहरूले स्वास्थ्य परीक्षण गराएका थिए। निशुल्क स्वास्थ्य परीक्षणपछि आवश्यक औषधि पनि वितरण गरिएको डाक्टर इन्टरनेसनलका अध्यक्ष एवं सामुदायिक स्वास्थ्य अभियन्ता डाक्टर रमेश आचार्यले बताउनुभयो।
अब मैले दुई तिनवटा कुराहरू भन्नै पर्ने हुन्छ। यो क्याम्प गर्नुभन्दा अगाडि हामीले अहिलेसम्म 25वटा क्याम्पहरू देशैभरि गरेका छौँ र सानो क्याम्पहरू हामीले 80वटा जति गरिसकेका छौँ डक्टर्स इन्टरनेसनल विशेष गरी र भेनस हस्पिटल र अहिले हाम्रो संयुक्त लगानीमा देशैभरि हामी जाँदैछौँ र यो हाम्रो अभियानलाई र हाम्रो विचार विशेष गरी पिछडिएको दलित, टुरा, बुवा आमा नभएको अनाथहरू र वृद्ध वृद्धाहरू जो छोराछोरी विहीन हुनुहुन्छ, त्यस्तो केही सामाजिक सङ्घ संस्थाहरू पर्दछन् नेपालमा। एउटा माइती नेपाल औँलाराजुले गर्नुभयो, दोस्रो चाहिँ दोस्रो माइती नेपाल या दोस्रो अमेरिका भन्ने मैले भन्न रुचाउँछु। पवित्र चापागाईं नै उहाँले गर्नुभएको छ र सायद उहाँकै 17-18 वर्ष अगाडि जुन 16-17 वर्षको एउटा कच्चा बच्चाले एउटा सेवा समाज भनेर सोचाइ लिनुभयो र अविवाहित हुँदाहुँदै विवाह र परिवार बुवा आमाभन्दा प्यारो स्वर्ग भनेको टुरा अपाङ्ग बच्चाहरूको आमा भनेर रुचाउँछु म। उहाँ आमा हुनुभएको छ र त्यसरी अहिले 70-80 जना बालबालिका टुरा वृद्धहरूको एउटा सेवक बनेर 18 वर्षदेखि उहाँ यो सेवामा निरन्तर हुनुहुन्छ।
कार्यक्रमका विशेष अतिथि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव कृष्णराज विशीले संस्थाको कामको प्रशंसा गर्दै आफू पनि प्रभावित भएको भन्दै संस्थाले गरेको कामबाट आफूले पनि केही सिक्ने मौका पाएको बताउनुभयो। साथै आफूले सकेको सहयोग सधैँ रहिरहने प्रतिबद्धता समेत जनाउनु भएको थियो।
आज मैले अप्रत्याशित रूपमा डाक्टर रमेशबाट र यो तपाईँहरूको यो पवित्र ठाउँमा देख्ने अवसर पाएँ। आजको दिन मैले पवित्र भनेर ठानेको छु। मेरो जीवनमा पनि यसले सकारात्मक सोचमा अझ थप भूमिका खेलेको छ भन्ने मलाई लागेको छ। समाजसेवा सहज छैन। त्यसका लागि अघि नै मैले भने धेरै ठुलो मन चाहिन्छ, धेरै ठुलो दिल चाहिन्छ, धेरै ठुलो आँट चाहिन्छ, धेरै ठुलो शक्ति चाहिन्छ। त्यो भित्रदेखि नै उजागर हुनुपर्छ। कतिपय आरोह अवरोहहरू आउँछन्, त्यसलाई चिर्न सक्ने धैर्यता चाहिन्छ। हाम्रा पाइलाहरू लरखराउन सक्छन्, त्यस बेला लरखराउन नदिनुका लागि असाध्यै ठुलो धैर्यता आवश्यक छ।
कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाले सामाजिक क्षेत्रमा आफ्नो व्यक्तिगत जीवनलाई यस्तो त्याग र तपस्या गरेर समाजसेवामा लाग्ने मानिसहरू कमै मात्रामा पाइने भन्दै सबैले मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। साथै संस्थाले गरेको काम उदाहरणीय भएकाले सबैले यसबाट पाठ सिकेर समाजमा पछाडि पारिएका मानिसहरूको सहयोगमा जुट्नुपर्ने बताउनुभयो। विगत 17 वर्षदेखि सञ्चालनमा रहेको पवित्र समाज सेवा नेपालमा हाल 70 जना बालबालिका तथा वृद्ध वृद्धाहरू आश्रित रहेका छन्। डाक्टर इन्टरनेसनल र भेनस अस्पतालको संयुक्त आयोजनामा भएको निशुल्क स्वास्थ्य शिविरका साथै एक दिने संयुक्त भोजन खुवाउने कार्यक्रम समेत गरिएको थियो। आश्रममा आएर निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिदिएकोमा संस्थाकी अध्यक्ष दीक्षा चापागाईले आयोजक सबैलाई धन्यवाद दिनुको साथै यस्तो सहयोगको निरन्तरताको लागि आग्रह समेत गर्नुभएको थियो। कार्यक्रममा आर्मी मेडिकल कलेजका प्रोफेसर मधुसूदन शर्मा, किस्ट मेडिकल कलेजका प्रोफेसर विदुर वस्ती लगायत अन्य डाक्टर, नर्स, स्थानीय समाजसेवी लगायतको उपस्थिति रहेको थियो। अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेवार समुदायको चाड पहाचय अन्तर्गत शनिबार काठमाडौँमा असन जात्रा धुमधामका साथ मनाइएको छ। हरेक वर्ष घोडे जात्राको भोलिपल्ट 3 अजिमा अर्थात् लुमदी अजिमा, कंग अजिमा र तेहबहाल अजिमालाई आफ्नो ठाउँबाट बाजागाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा छ। 3 ठाउँबाट आएका अजिमा असनमा भेला गराई एक आपसमा घुमाइन्छ। कार्यक्रममा 3 दिदीबहिनीको रथ ठोकाउने नभई एक अर्कालाई आदर र सम्मान गरिन्छ, जसमा दियो सहितको चिलाख साटासाट गरिन्छ। यही चिलाख साटासाट गर्ने परम्परालाई असनमा रथ जुदाउने भन्ने प्रचलन रहिआएको हो। रथ असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चटामरी फाल्ने चलन पनि छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास छ। क्रममा विशेष गरी असन र वरिपरि घर भएका चेलीबेटीलाई पाहुना बोलाई भोज खुवाउने चलन छ। असनमा चिला साटासाट गरेपछि तीनवटै अजिमा आफ्नो स्थानमा लगिन्छ। यसै अवसरमा काठमाडौँका विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी पर्व मनाउने चलन छ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ हुने मातृभूमि क्रिकेट प्रतियोगिता मौसमको कारण स्थगित भएको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने भनिएको प्रतियोगिता निरन्तरताको वर्षाका कारण रद्द भएको हो। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले सम्पूर्ण तयारीका बावजुद आजका लागि तय भएको खेल अर्को मितिसम्मका लागि स्थगित गरिएको बताए। उनका अनुसार चाँडै अर्को मिति तोकिनेछ। अग्रिम टिकट खरिद गरेका दर्शकले सोही टिकटबाट चाँडै तोकिएको प्रतियोगितामा प्रवेश पाउने भएकाले टिकट सुरक्षित राख्न फाउन्डेसनले अनुरोध गरेको छ। प्रतियोगितामा कप्तान पारस खड्काको कप्तानीमा नेपाल ए र उपकप्तान ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपाल बी प्रतिस्पर्धा गर्ने तय भएको थियो। यस्तै प्रतियोगितामा राष्ट्रिय कलाकारको पनि प्रतिस्पर्धा हुने थियो, जसका लागि मदन कृष्ण श्रेष्ठको कप्तानीमा कलाकार ए र हरिवंश आचार्यको कप्तानीमा कलाकार बी रहेका थिए। रङ्गशालाका निर्माणका लागि आयोजना गरिएको उक्त प्रतियोगिताबाट उठेको रकमको 15% बारा र पर्साका भूकम्प पीडितलाई समेत प्रदान गरिने फाउन्डेसनले जनाएको छ। पश्चिमी र स्थानीय वायुको प्रभावले शनिबार बिहानै काठमाडौँ उपत्यका सहित देशभर हावाहुरी सहित वर्षा भएको छ भने केही दिन अझै मौसम प्रभावित हुने बताइएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद विभूति पोखरेलका अनुसार पश्चिमी र स्थानीय वायु सक्रिय भएकाले हावाहुरी सहित वर्षा भएको हो। सोमबारसम्म देशको अधिकांश स्थानको मौसम प्रभावित हुने मौसमविद पोखरेलले जानकारी दिएका छन्। पूर्वमा बनेको न्यून चापीय रेखा र बङ्गालको खाडीबाट आएको जल बाष्पयुक्त हावा तथा स्थानीय वायुको प्रभावले बदलीसँगै हावाहुरी र हल्कादेखि मध्यम वर्षा भएको बताइएको छ। उक्त प्रणाली क्रमशः विकसित भई आगामी सोमबारसम्म कायम रहने मौसमविदले बताएका छन्। काठमाडौँ उपत्यका लगायत अन्य स्थानमा तत्कालै मौसम सफा हुने अवस्था नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीमानसँग सम्बन्ध विच्छेद गरेपछि मकेन्जी बेजोस विश्वकी तेस्रो धनी महिला बनेकी छन्। एमेजन कम्पनीका संस्थापक जेफ बेजोस संसारका सबैभन्दा धनी व्यक्ति हुन्। सम्बन्ध विच्छेद गर्दा उनले पत्नी मकेन्जी बेजोसलाई झन्डै 35 अर्ब अमेरिकी डलर दिने सहमति गरेका छन्। जेफ बेजोससँग सम्बन्ध विच्छेद गरेपछि मकेन्जी विश्वकी तेस्रो धनी महिला बनेकी छन्। उनीहरूले विवाह गरेको एक वर्षपछि जेफले सन् 1994मा सियाटलमा सो कम्पनी खोलेका थिए। मकेन्जी त्यहाँ काम गर्न थाल्ने पहिला मध्येकी एक कर्मचारी थिइन्। अब मकेन्जी बेजोससँग एमेजन कम्पनीमा 4% हिस्सा रहने बीबीसीले जनाएको छ। धनी महिलाको सूचीमा लोरिआल ब्रान्डकी उत्तराधिकारी फ्रान्सवाज बेताकुर मायर्स पहिलो स्थानमा छिन् भने दोस्रो स्थानमा वालमार्टको संस्थापककी छोरी एलिस वाल्टन छिन्। अब खेलकुद समाचार। मलेसियामा हुने U19 विश्वकप एसिया छनौट क्रिकेटमा सहभागी हुन नेपाली U19 टोली त्यसतर्फ प्रस्थान गरेको छ। प्रतियोगिताको दावेदार मानिएको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राकेपका सदस्य सचिव केशव कुमार विष्टले विदाई गरेका हुन्। प्रतियोगितामा नेपालसहित आयोजक मलेसिया, युएई, सिङ्गापुर लगायतका रहनेछन्। प्रतियोगिताको विजेता टोली अर्को वर्ष दक्षिण अफ्रिकामा हुने U19 विश्वकपका लागि छनौट हुनेछ। नेपाली टोलीमा कप्तान रोहित पौडेलसँगै आसिफ शेख, पवन सराफ, सन्दीप जोरा, भीम सार्की, रित गौतम, कमल सिंह एरी, राशिद खान, सागर ढकाल रहेका छन्। यस्तै अभिषेक बस्नेत, कुशल मल्ल, हरि चौहान, प्रतीश जीसी र सूर्य तामाङले पनि अन्तिम 14मा स्थान बनाएका छन्। यस्तै वैकल्पिकमा रवि कुमार शाह, आकाश चन्द, लोकेश बम र शेर मल्ल रहेका छन्। नेपालले यसअघि प्रतियोगिताको अभ्यासका लागि भारतको आन्ध्र प्रदेशमा त्यहाँको U19 टोलीसँग 6वटा अभ्यास खेल खेलेको थियो, जसमा नेपालले 4वटामा जित हात पारेको थियो। नाइस न्युज अपडेटको अन्त्यमा मुख्य नाइस न्युज अपडेट पुनः एकपटक। अर्ध महाकुम्भ मेलाको उद्घाटनमा शनिबार प्रधानमन्त्री केपी शर्मा ओली जाने भनिएको कार्यक्रम स्थगित। मौसममा खराबीले भ्रमण स्थगित भएको सचिवालयद्वारा जानकारी। स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउँदै लैजाने स्वास्थ्य मन्त्री यादवको भनाई। स्वास्थ्य बीमा कार्यक्रम अब छिट्टै सबै जिल्लामा लागू हुने। डाक्टर्स इन्टरनेसनल र भेनस अस्पतालको संयुक्त आयोजनामा अनाथ आश्रममा एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न, 70 भन्दा बढी लाभान्वित। काठमाडौँमा असन जात्रा धुमधामका साथ मनाइयो। जात्रामा फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास। र मलेसियामा हुने U19 विश्वकप एसिया छनौट क्रिकेटमा सहभागी हुन नेपाली टोली त्यसतर्फ प्रस्थान। प्रतियोगिताको विजेता टोली अर्को वर्ष दक्षिण अफ्रिकामा हुने U19 विश्वकपका लागि छनौट हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।